नमस्कार, यो आकाशवाणी हो। अब मनिष कानुबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको कोलकातामा विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। उहाँले कोलकातामा मेट्रोको यात्रा पनि गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभएको छ, अपरेशन सिन्दूरले भारतको रक्षा रणनीतिमा नयाँ रेखा कोरेको छ। सर्वोच्च अदालतले आज निर्वाचन आयोगलाई मतदाता नामावलीबाट नाम छुटेका मतदाताहरूबाट अनलाइन दावी फरमहरू स्वीकार गर्न र प्रतिक्रियामा कुनै पनि कागजात भौतिक रूपमा पेश गर्न जोड़ नदिन आदेश दिएका छन्। रक्षामन्त्री राजनाथ सिंहले भन्नुभएको छ, भारतले घरेलु इन्जनका साथै पाँचौं पुस्ताको लडाकु विमान बनाउनेछ। सरकारले देशमा सेमी कण्डक्टर डिजाइन क्षमताहरूलाई बढ़ावा दिनका लागि प्रोत्साहन योजना अन्तर्गत 23 चिप डिजाइन परियोजनाहरूलाई स्वीकृति दिएको छ। अनि भारतीय ओलम्पियन एलावेनिल वलारियनले कजाकिस्तानमा जारी 16औं एसियाली निशानेबाजी च्याम्पियनशीपमा महिलाहरूको 10 मिटर एयर राइफल प्रतियोगितामा स्वर्ण पदक जितेकी छिन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ पश्चिम बंगालको कोलकातामा 5200 करोड़ रूपियाँ भन्दा बढ़ी लागतका विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभयो। उहाँले भारतको इतिहास र भविष्य दुवैमा कोलकाताको महत्वपूर्ण स्थान रहेको बताउनुभयो। एक जनसभालाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, भारत विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने दिशामा अग्रसर छ। दमदम र कोलकाताले प्रमुख शहरहरूको रूपमा महत्वपूर्ण भूमिका खेलिरहेको छ।
दोनों की समृद्ध पहचान है। आज जब भारत दुनिया की तीसरी सबसे बड़ी इकोनॉमी बनने की तरफ आगे बढ़ रहा है, तब दमदम, कोलकाता, इन शहरों की भूमिका बहुत बड़ी है। इसलिए आज के इस कार्यक्रम का संदेश मेट्रो के उद्घाटन और हाईवे के शिलान्यास से भी बड़ा है। ये आयोजन इस बात का प्रमाण है कि आज का भारत अपने शहरों का कैसे कायाकल्प कर रहा है।
उहाँले भन्नुभयो, 2014 भन्दा पहिला देशमा केवल 250 किलोमिटर मेट्रो रूटहरू थिए, जुन अहिले बढ़ेर 1000 किलोमिटर भन्दा बढ़ी पुगेको छ।
21वीं सदी के भारत को 21वीं सदी के ट्रांसपोर्ट सिस्टम की भी जरूरत है। इसलिए आज देश में रेल से रोड तक, मेट्रो से एयरपोर्ट तक हम मॉडर्न ट्रांसपोर्ट फैसिलिटी डेवलप भी कर रहे हैं और उन्हें आपस में कनेक्ट भी कर रहे हैं। यानी एक शहर से दूसरे शहर तक लोगों को पहुंचाने के साथ ही हमारा प्रयास है कि उन्हें घर के आसपास तक सीमलेस ट्रांसपोर्ट मिले और इसकी एक झलक हमें यहां कोलकाता की मल्टी मॉडल कनेक्टिविटी में भी दिखती है।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज कोलकातामा तीन मेट्रो सेवाहरूको उद्घाटन गर्नुभयो र हरियो झण्डा देखाएर रवाना गर्नुभयो। उहाँले जेसोर रोड मेट्रो स्टेशनबाट नोआपाड़ा जय हिन्द विमान बन्दर येलो लाइन सेक्सनमा रहेको जय हिन्द विमान बन्दरसम्म मेट्रो यात्रा पनि गर्नुभयो। प्रधानमन्त्रीले हावड़ा मेट्रो स्टेशनमा एउटा सबवेको पनि उद्घाटन गर्नुभयो। उहाँले राष्ट्रिय राजमार्ग 12-12मा 7 किलोमिटर लामो 6 लेनको एलिभेटर कोना एक्सप्रेसको शिलान्यास गर्नुभयो। यसले हावड़ा वरपर ग्रामीण क्षेत्रहरू र कोलकाता बीचको सम्पर्क बढ़ाउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले अपरेशन सिन्दूरले भारतको रक्षा रणनीतिमा एउटा नयाँ रेखा कोरिएको बताउनु भएको छ। श्री मोदीले भन्नुभयो, भारतमा आतंकवाद पठाएपछि वा हमलाको योजना बनाएपछि कोही पनि भाग्न सक्ने छैनन्।
ऑपरेशन सिंदूर ने भारत की रक्षा नीति की नई लकीर खींच दी है। अब भारत में आतंकवादी भेजकर हमले करा के कोई बच नहीं सकेगा। आतंकवादी चाहे पाताल में क्यों न छिप जाए, भारत की मिसाइलें उन्हें दफन करके रहेगी।
सर्वोच्च अदालतले आज निर्वाचन आयोगलाई मतदाता नामावलीबाट नाम छुटेका मतदाताहरूबाट अनलाइन दावी फरमहरू स्वीकार गर्न र प्रतिक्रियामा कुनै पनि कागजात भौतिक रूपमा पेश गर्न जोड़ नदिने निर्देश दिएको छ। इजलासले यो पनि स्पष्ट गरेको छ कि दावी फरममा निर्वाचन आयोगले मूल रूपमा सूचीबद्ध गरेका 11 कागजातहरूमध्ये कुनै पनि वा आधार कार्डको साथ पेश गर्न सकिन्छ। न्यायाधीश सूर्यकान्त र जयमाल्या बागचीको इजलासले बिहारमा विशेष गहन संशोधन सम्बन्धित निर्वाचन आयोगको 26 जूनको आदेशलाई चुनौती दिने याचिकाको सुनवाई गर्दै यो आदेश जारी गर्नुभएको हो।
रक्षा मन्त्री राजनाथ सिंहले भारतले नवप्रवर्तन र प्राविधिक विकासलाई प्रवर्धन गरेर बलियो रक्षा प्रणाली निर्माण गरिरहेको बताउनु भएको छ। उहाँले भारतले देशका कम्पनीहरूको विकासका लागि अनुकूल वातावरण पनि सृजना गरिरहेको बताउनु भएको छ। श्री सिंहले देश पाँचौं पुस्ताको लडाकू विमान निर्माण र विमान इन्जिन निर्माण गर्ने दिशामा अघि बढ़िरहेको पनि बताउनु भएको छ। उहाँले फ्रान्सेली कम्पनी सफ्रानसँग देशमा इन्जिन निर्माण कार्य शुरू हुन लागेको पनि बताउनुभयो। आज नयाँ दिल्लीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै रक्षा मन्त्रीले सरकारले हिन्दुस्तान एरोनोटिक लिमिटेडलाई 66,000 करोड़ रूपियाँको लागतमा 97 वटा तेजस लडाकू विमान निर्माण गर्न नयाँ अर्डर स्वीकृत गरेको बताउनुभयो। हिन्दुस्तान एरोनोटिक लिमिटेडलाई पहिला नै 48,000 करोड़ रूपियाँको लागतमा 83 वटा विमान निर्माण गर्ने अर्डर दिएको उहाँले बताउनुभयो। श्री सिंहले सबै विदेशी कम्पनीहरू र लगानीकर्ताहरूलाई देशको जीवन्त रक्षा उत्पादन इकोसिस्टममा लगानी गर्न आमन्त्रित गरेको पनि बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। कार्मिक लोक शिकायत तथा पेन्सन मन्त्रालय अन्तर्गत प्रशासनिक सुधार तथा लोक शिकायत विभागले आज नेशनल ई गभर्नेन्स वेबिनार श्रृंखला 2025-26 आयोजित गर्यो। वेबिनार डिजिटल परिवर्तनका लागि प्रौद्योगिकीको माध्यमले सरकारी प्रक्रिया पुनर्रचनामा राज्य र केन्द्र शासित प्रदेशको मापनमा उत्कृष्टता विषयमा आयोजना गरिएको थियो। सरकारले देशमा सेमिकण्डक्टर डिजाइन क्षमताहरूलाई बढ़ावा दिनका लागि प्रोत्साहन योजना अन्तर्गत 23 चिप डिजाइन परियोजनाहरूलाई स्वीकृति दिएको छ। यी परियोजनाहरूको माध्यमले निगरानी क्यामेरा, ऊर्जा मिटर, माइक्रो प्रोसेसर, आईपी र नेटवर्किङ एप्लिकेशनका लागि स्वदेशी चिप र सिस्टम अन चिपको विकास गरिनेछ। इलेक्ट्रोनिक तथा सूचना प्रौद्योगिकी मन्त्रालयले चिप डिजाइन परियोजनाका लागि 72 कम्पनीहरूलाई इलेक्ट्रोनिक डिजाइन अटोमेशन टूल उपलब्ध गराएको बताएको छ। भारतको पहिलो मानवयुक्त अन्तरिक्ष मिशन गगनयानको पहिलो परीक्षण उड़ान यस वर्षको डिसेम्बरमा हुनेछ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अध्यक्ष भी नारायणले हिजो नयाँ दिल्लीमा पत्रकार सम्मेलनमा यसको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिलेसम्म गगनयानको 80% अर्थात लगभग 7,700 परीक्षण पूरा भइसकेको छ। इसरोका अन्य उपलब्धिहरूको उल्लेख गर्नुहुँदै श्री नारायणले भन्नुभयो, यस वर्ष आदित्य L1 उपग्रहबाट 13 टेराबिट डाटा वैज्ञानिकहरूलाई उपलब्ध गराइएको छ। भारतीय सशस्त्र बलले अरूणाचल प्रदेश सीमा नजिकै असमको लखीमपुर जिल्लाको दुलुङ रिजर्भ फरेस्टमा स्थित दोलुङमुख फायरिङ रेन्जमा विशाल अभ्यास शुरू गरेको छ। 1 सेप्टेम्बरमा शुरू भएको र 31 डिसेम्बरसम्म जारी रहने प्रशिक्षण अभ्यासमा बम विस्फोट, रकेट प्रक्षेपण र हवाई शक्ति प्रदर्शन सामेल छन्। राजस्व खुफिया निदेशालयले अपरेशन वीडआउट अन्तर्गत देशभरिबाट 72 करोड़ रूपियाँ मूल्यका 72 किलोग्राम हाइड्रोपोनिक गाँजा जफ्त गरेको छ। निर्देशालयका अधिकारीले बुधबार बेंगलुरूको क्रान्तिवीर संगोली रयान्ना रेलवे स्टेशन र भोपाल जंक्शनमा एकैसाथ छापा मारेर गाँजा जफ्त गरेको हो। भारतीय ओलम्पिक एलावेलिन वलारियसले कजाकिस्तानको स्यामकेन्टमा जारी 16औं एसियाली निशानेबाजी च्याम्पियनशीपमा महिलाहरूको 10 मिटर एयर राइफल प्रतियोगितामा स्वर्ण पदक जितेर आफ्नो उत्कृष्ट प्रदर्शन जारी राखेकी छिन्। अफगानिस्तानको उत्तरी बगानलान प्रान्तमा हिजो राति यात्रीवाहक बस र ट्रक ठोकिँदा कम्तीमा 24 जना घाइते भएका छन्। दुर्घटना काबुल मजारे शरीफ राजमार्गमा भएको थियो। यात्रीहरूमध्ये धेरैको अवस्था गम्भीर रहेको बताइएको छ। पाकिस्तानको कराँचीका मानिसहरूले 50 घण्टाभन्दा बढ़ी समयसम्म बिजुली आपूर्ति बन्द भएपछि विरोध प्रदर्शन गरेका छन्। कराँचीका अमीरबाद, बुस्तान सोसाइटी, युनिभर्सिटी रोड र टीपू सुल्तान रोड लगायतका क्षेत्रमा मंगलबार दिउँसोदेखि निरन्तर बिजुली र पानी आपूर्ति अवरूद्ध भएको छ। मीडिया रिपोर्टका अनुसार नागरिकहरूले के इलेक्ट्रिक कार्यालय बाहिर धरना दिएर प्रमुख सड़कहरू अवरूद्ध गरेर जसबाट ठूलो ट्राफिक जामको समस्या देखा परेको छ। प्रदर्शनकारीहरूले तत्काल बिजुली पुनर्स्थापनाको माग गरेका छन् र यदि स्थितिमा सुधार नभए थप विरोध प्रदर्शन गर्ने बताएका छन्। यो समाचार युट्युबमा @AIRNewsKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको कोलकातामा विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुभएको छ। उहाँले कोलकातामा मेट्रोको यात्रा पनि गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभएको छ, अपरेशन सिन्दूरले भारतको रक्षा रणनीतिमा नयाँ रेखा कोरेको छ। सर्वोच्च अदालतले आज निर्वाचन आयोगलाई मतदाता नामावलीबाट नाम छुटेका मतदाताहरूबाट अनलाइन दावी फर्महरू स्वीकार गर्न र प्रतिक्रियामा कुनै पनि कागजात भौतिक रूपमा गर्न जोड़ नदिने निर्देश दिएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ, भारतले घरेलु इन्जनका साथै पाँचौं पुस्ताको लडाकु विमान बनाउनेछ। सरकारले देशमा सेमिकण्डक्टर डिजाइन क्षमतालाई बढ़ावा दिनका लागि प्रोत्साहन योजना अन्तर्गत 23 चिप डिजाइन परियोजनाहरूलाई स्वीकृति दिएको छ। भारतीय ओलम्पियन एलावेनिल वलारिवनले कजाकिस्तानमा जारी 16औं एसियाली निशानेबाजी च्याम्पियनशीपमा महिलाहरूको 10 मिटर एयर राइफल प्रतियोगितामा स्वर्ण पदक जितेका छन्। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर भोलि बिहान 7:25 पुनः उपस्थित हुनेछौं।